मेसेन्जरहरू हेर्नु, फेसबुक हेर्नु डर पनि लागिरहेको छ। फ्रिक्वेन्टली दिनमा एकजना दुईजना चिनेको जानेको आफन्तहरूबाट पनि यसरी चिलले चल्ला लगेको जस्तो टपक टपक टिपेर लगिरहेको छ। यसले सबैलाई नै एउटा मार्मिक एउटा यस्तो दशामा ल्याएको छ कि यसलाई हामीले कसरी चाहिँ यसबाट हामी मुक्त हुनुपर्ने, अनि यसमा अनि विशेष गरिकन हामी विश्वासीहरूको कर्तव्य चाहिँ के हो, यो कुरोलाई हामीले बुझ्न परेको छ। अनि यसमा हामीले कसरी अरूको निम्ति हामी एउटा टेवा भएर हामी रहनु पर्ने, बस्न पर्ने, कसरी उनीहरूलाई हामीले यो कुरोहरूमा सरसल्लाह दिनुपर्ने, कसरी उनीहरूलाई हामीले हाम्रोमा भएका जति पनि कुरोले उनीहरूलाई हामीले जति पनि पाएका असल कुरोहरूलाई उनीहरूलाई कुन प्रकारले आश्वासन दिनुपर्ने, यो कुरोहरूमा हामी विशेष गरिकन यो दिनहरूमा लागि परिरहेका छौँ। कतिलाई हामीले शोक संवेदना भएको परिवारहरूसँग यसरी फोनद्वारा हामीले उनीहरूलाई त्यो सान्त्वनाहरू हामीले टक्राइरहेका छौँ। अनि यो कस्तो अवस्थामा हामी छौँ कि हामी उनीहरूको त्यो शोकको समयमा उनीहरूसँग हामी उनीहरू सहभागी पनि हामी हुन सकेका छैनौँ। अनि यो सबै कुरोहरूलाई हामीले अब यही कुरो छ हामीमा चाहिँ एउटा ठुलो एउटा आश्वासन छ कि परमेश्वरले हामीलाई दिनुभएको जुन एउटा माध्यम छ, एउटा जुन प्रकारको उहाँसँग बात मार्ने, अनि हामी उनीहरूलाई यहीकोबाट सान्त्वना दिन्छौँ कि तपाईँहरूको निम्ति अब हामी केही पनि गर्नु सक्दैन, केवल प्रार्थना मात्र तपाईँको निम्ति गर्नु सक्छौँ भन्ने यो प्रकारको सान्त्वना आज पनि हामी सबैले नै दिइरहेका छौँ। अनि मलाई यस्तो लाग्छ कि हामी विशेष गरिकन हामी चर्चको, हामी परमेश्वरलाई पाएका छोराछोरीहरूको कर्तव्य चाहिँ के हो, हामीले चाहिँ कुन प्रकारले चाहिँ परमेश्वरले येशू ख्रीष्टले चाहिँ हामीलाई कुन कुरोहरू सिकाएका छ, यो कुरोहरूलाई चाहिँ हामीले यो दिनहरूमा हामीले एक्सर्साइज हामीले गरिरहनु परेको छ। अनि हामीलाई परमेश्वरले जुन प्रकारको जग्गामा राखेको छ, जुन परिवार हामीलाई दिएर राख्नु भएको छ, जुन मण्डलीमा हामीलाई राख्नु भएको छ, हामीलाई उहाँले त्यसै राख्नु भएको छैन। उहाँको एउटा योजनासँग उहाँले हामीलाई ल्याउनु भएको छ। म तपाईँहरूको अघि पहिला कोरिन्थी 12:27 देखि म 31 सम्म तपाईँहरूको अघि पढेर म राख्नेछु। 12:27 देखि 31 सम्म। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्ने र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानको उत्कट इच्छा गर। हामी यो एउटा टाइटल अफ क्याटेगोरी यहाँनिर दिएको छ यो कोरिन्थीमा पावलले। अनि यस कुरोलाई हामी विशेष गरेर राख्दाखेरि हामी एउटा मण्डलीमा विशेष गरी म बाउहरूको यो सङ्गतिमा बोलेको कारणले गर्दाखेरि हामी चाहिँ एउटा जिम्मेवारी पाएको हामी मानिसहरू हौँ। जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। अनि विशेष गरिकन हामी एउटा घरको बाउ भएको कारणले गर्दाखेरि हाम्रो एउटा ठुलो एउटा परिवारलाई अघि बढाउनको निम्ति यस्तो तलमाथि यस्तो प्रकारको सिचुएसनको समयमा हामीले कसरी आफ्नो परिवारलाई हामीले ठिकसँग सम्हालेर सँगालेर हामीले राख्न पर्ने यो कुरो हाम्रो अघि एउटा चुनौतीपूर्ण रूपमा यो दिनहरूमा आएको छ। अनि हामी विशेष गरिकन हामी एउटा मण्डलीको जिम्मेवारी भएको मानिसहरू हामी यहाँनिर छौँ। अनि सँगसँगै हाम्रो मण्डलीप्रति पनि हाम्रो कुन प्रकारको जिम्मेवारीहरू छ यो कुरो हामीले बुझ्न परेको छ। अहिले यो जुन पहिला कोरिन्थी 12:27 देखि 31 सम्म जुन प्रकारले पढ्यो, यहाँ भिन्न भिन्न एउटा क्याटेगोरीको मानिसहरू यहाँनिर छ। अनि यहाँनिर हामी कुन क्याटेगोरीमा चाहिँ हामी यहाँनिर हामी मिल्न सक्छौँ? अगर हामी यहाँ हाम्रो क्याटेगोरीको यहाँनिर मेन्सन गरेको छैन भने तैपनि परमेश्वरले हामीलाई दिनुभएको कतिवटा त्यो दान वरदानहरू छन्, कतिवटा हामीलाई दिएको त्यो असल हाम्रो आचरणहरू छन्, त्यो कुरोहरूमा पनि हामी पढ्न सक्छौँ।
त्यो कुरोमा पनि पर्न सक्छ। तर हामीले प्राथमिकता चाहिँ हामीले एउटा चर्चको हामी एउटा बाउहरू भएको कारणले गर्दा, एल्डरहरू, पास्टरहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दिनहरूमा, यो समयहरूमा चाहिँ कसरी मण्डलीको सबै कुरोको जाँच विचार गरेर हामी अघि बढ्नु पर्ने, उनीहरूलाई कुन प्रकारको हामीलाई कुरोहरूबाट उनीहरूलाई हौसला दिनुपर्ने, यो कुरो एउटा ठुलो एउटा विषय भएर यो दिनहरूमा गइरहेको छ। एफिसी 2:20 अनि 22मा पनि यसरी लेखिएको छ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुनो ढुङ्गा हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थानमा हुनलाई तिनीहरू पनि उहाँको एकसाथ निर्माण हुँदै जान्छौ। यसले चाहिँ हामीलाई के बुझाउँछ भने एउटा परमेश्वरको एउटा मण्डलीलाई यहाँनिर यो रिप्रेजेन्ट गरेको कुरोहरू यहाँनिर छ। हामी देख्छौँ कि जब यो प्रेरित 7:38मा हामी देख्छौँ कि त्यहाँनिर चाहिँ जब मोशा सिनै पर्वतमा 40 वर्ष पछि ऊ फर्केर आएको बेला परमेश्वरले चाहिँ उसलाई त्यहाँनिर एउटा इजरायलीहरूको एउटा समुदायलाई उसले जिम्मा दिएको कुरा त्यहाँनिर छ। प्रेरित 7:38मा त्यो चाहिँ एउटा उजाड स्थानमा सबैभन्दा पहिलो एउटा मण्डली त्यहाँनिर निर्माण भएको कुरोहरू हामी त्यहाँनिर पाउँछौँ। अनि पछिबाट यही कुरोलाई जब येशू ख्रीष्ट जब उहाँ यस संसारमा आउनुहुन्छ अनि उहाँ स्वयं पनि एउटा त्यहाँनिर एउटा चर्च निर्माण गरेर उहाँ यसरी संसारदेखि उहाँ जानुभएको। अनि यस कुरोलाई आजको दिनसम्म मानिसहरूले यस कुरोलाई मण्डलीलाई एउटा विशेषता दिएको छ। र मण्डली भन्ने कुरो चाहिँ कस्तो हुन्छ, त्यो मण्डली चाहिँ कस्तो हुनुपर्छ भने त्यो मण्डलीकोले चाहिँ जहिले पनि अघि बढेको मण्डली, एउटा यस्तो जग्गामा निर्माण भएको मण्डली जहाँ चाहिँ उनीहरूको एउटा विशेषता, उनीहरूले यस जग्गाको वरपरको वातावरणलाई, वरपरको जति पनि कुरोहरूलाई उनीहरूले त्यहाँनिर आकर्षित गर्नु परेको छ। तर आकर्षित यो प्रकारले हो कि असल प्रकारको यसरी नमुना भइकन बस्न परेको छ। हामीले हाम्रो नौका डुङ्गा चाहिँ हामीले गालिलको समुद्रमा हामीले चलाउनु परेको छ, ताकि त्यो मृत शरीर, मृत यसरी सागरमा चाहिँ होइन। अनि आज हामीलाई जुन प्रकारले यो जति पनि हामीले पाएका जति पनि यो अधिकारहरू छ, जुन हामीले परमेश्वर येशू ख्रीष्टमा हामीले पाएका कुरोहरू छौँ, उहाँले हामीलाई यस संसारमा एउटा योजनासँग राख्नु भएको छ। हामी प्रत्येकलाई, हाम्रो परिवारलाई र हाम्रो मण्डलीलाई एउटा योजनासँग उहाँले राख्नु भएको छ। अनि यो मण्डली चाहिँ निर्माण चाहिँ कसरी भयो भनेर यहाँनिर देख्दा एउटा प्रोफेसी त्यहाँनिर गरिएको छ। भजन सङ्ग्रह 118:22मा त्यहाँनिर छ। परमेश्वरलाई चाहिँ त्यहाँनिर एउटा कर्नर स्टोनमा उहाँको कुरोलाई, येशू ख्रीष्टलाई चाहिँ प्रभु त्यहाँनिर त्यो कुरो राखेको छ। यशायाह 28:16मा पनि यो कुरोलाई त्यहाँनिर दिएको छ। हामी देख्छौँ कि जुन प्रकारले परमेश्वरले यो कुरो मोशालाई जब त्यो उजाड स्थानमा दियो, त्यहाँनिर एउटा पहिलो मण्डलीको निर्माण भएको कुरोहरूलाई हामी त्यहाँनिर देख्छौँ। त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ त्यहाँनिर एउटा स्वर्गदूतको रूप लिएर त्यहाँनिर आएको कुरोहरू हामीलाई देख्दछौँ। अनि त्यो स्वर्गदूतले चाहिँ यहाँनिर एक्ट्स 7:38मा यसरी लेखेको छ, यी तिनै मोशा हुन् जो उजाड स्थानमा भएका समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनैले हामीलाई दिनका निम्ति जीवित बाणीहरू पाएका थिए। मोशालाई दिएको एउटा जीवित बाणीहरू चाहिँ त्यो कारणले गर्दाखेरि आज यो मण्डली एउटा चर्चको एउटा कलेसियाको निर्माण भएर आएको छ। अनि यसको विशेषता चाहिँ अब यसलाई चाहिँ येशू ख्रीष्टले यसलाई चाहिँ अझ यसलाई बलियो बनाएर लगेको कुरा हामी देख्छौँ। उहाँ चाहिँ यो मण्डलीको अथवा चर्चको उहाँ चाहिँ एउटा फाउन्डर पनि हुनुहुन्छ। अनि उहाँ एउटा फाउन्डेसन पनि उहाँमा नै निर्माण भएर यो कुरोलाई आजको दिनसम्म हामीले पाएका छौँ। अनि यो एउटा ठुलो एउटा इन्स्टिच्युटमा चाहिँ हामी एउटा विशेष गरिकन हामी बाउहरू, हामी दाजुभाइहरूले चाहिँ हामीलाई गर्न पर्ने हाम्रो जति पनि काम कुरोहरू छ, हामीले पाएका जिम्मेवारीहरू छ, यसलाई चाहिँ हामीले निष्ठापूर्वक यो कुरोहरूलाई चाहिँ हामीले लिएर अघि बढ्न परेको छ। किनकि चर्च चाहिँ एउटा यो हो कि यो चाहिँ येशू ख्रीष्टको एउटा शरीर हो भनेर त्यहाँनिर भनिएको छ। अनि चर्च चाहिँ एउटा के हो भनेर हामी चाहिँ उहाँको दुलही हौँ भनेर त्यहाँनिर चर्चलाई यो प्रकारले पनि त्यो उपाधि त्यहाँनिर दिएको छ। अनि चर्च चाहिँ परमेश्वरको एउटा पवित्र मन्दिर हो भनिकन त्यहाँनिर यो कुरोलाई दिएको छ। अनि हामीले यो चर्चमा चाहिँ कोहरूको चाहिँ यहाँनिर सहभागी हुन सक्छ, कोहरू चाहिँ यस चर्चको मानिसहरू हो भन्ने कुरोलाई पनि हामीले हेर्न परेको छ। अनि चर्च भन्ने कुरो चाहिँ एउटा परमेश्वरले जब निर्माण त्यहाँनिर गरेको छ भने त्यसमा परमेश्वरले नै जान्नुहुँदछ। उहाँले भन्नुभएको छ कि उहाँले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले एउटा पार्टिकुलर देशलाई, पार्टिकुलर भाषा बोल्नेलाई, पार्टिकुलर एउटा जनजातिहरूलाई यहाँनिर गरेको छैन, तर उहाँले त्यहाँ भनेको छ कि उहाँले चाहिँ संसारलाई प्रेम गर्नुभयो। अनि हामी विशेष गरिकन हामी परमेश्वरको दास दासीहरूको यो एउटा हाम्रो यो प्रकारको ध्येय, यो प्रकारको इन्टेन्सन हुनुपर्छ कि मण्डली चाहिँ सबैको निम्ति हो भनिकन। अनि यसमा चाहिँ कुनै प्रकारको जात भेद, रङ रूप कुनै हेर्दैन, तर त्यहाँनिर चाहिँ परमेश्वरको एउटा साँचो छोराछोरीहरू जसले चाहिँ आफ्नो हृदयबाट परमेश्वरलाई पाएको छ, उनीहरूको त्यहाँनिर एउटा पूजा, परमेश्वरलाई पूजा गर्ने, परमेश्वरलाई भक्ति दिने एउटा त्यो स्थान हो। अनि त्यो स्थानमा चाहिँ, त्यो क्याटेगोरीमा चाहिँ हामी पनि परेका छौँ। यूहन्ना 10:16 मा यसरी लेखिएको छ, यूहन्ना 10:16। मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। यसले चाहिँ यसरी चाहिँ यहाँ येशू ख्रीष्टले चाहिँ यहाँनिर दुई समुदायलाई विशेष गरिकन यहाँनिर गरेको छ, एउटा यहुदीहरूलाई अनि अर्को जेन्टाइल्स, ज्युज एन्ड जेन्टाइल्स दुवैलाई चाहिँ यो चाहिँ मेरो एउटा स्वरूपमा बनेको मानिसहरू, यद्यपि यिनीहरूको आफ्नो आफ्नो एउटा जातिहरू छन्, तर यिनीहरू चाहिँ मेरो एउटा घरमा, मेरो गोठमा, मेरो यस घरमा यिनीहरूको पनि अधिकार छ भन्ने कुरो यहाँनिर यो येशू ख्रीष्टले यहाँनिर गरेका छन्। यहाँनिर भनेको छ कि ग्रिकहरू, यहुदीहरू, खतना भएका नभएका, यो कोरिन्थी 3:3 मा यस्तो कुरोहरू पनि त्यहाँनिर हामी पाउँदछौँ। कति यहाँनिर शिक्षित, अशिक्षित, असभ्यहरू, कमारा, फुक्काहरू, यो कुरोले पनि हामीलाई देखाउँछ कि परमेश्वरको घर चाहिँ हामी सबैजनाको लागि हो। अनि यसमा हामीले कसैलाई यसरी नै हामीलाई त्यो कुरोलाई हामीले डिनाइ गर्नु सक्दैनौँ कि कोही पनि आउँछ भने हामी उनीहरूलाई सहर्ष वेलकम गर्नुपर्छ र उनीहरूको निम्ति हामी चाहिँ एउटा आशिषको कारण बन्न सक्दछौँ र उनीहरू आइकन हामीसँग भइकन उनीहरूले साँचो प्रकारले परमेश्वरको सेवा अनि आराधनामा प्रभु उनीहरू रहन सक्दछ। यो चाहिँ हो येशू ख्रीष्टले हामी यसरी उहाँको चर्च चाहिँ, उहाँको मण्डली चाहिँ के हो भन्ने कुरो यहाँनिर उहाँले यस कुरोलाई यहाँनिर प्रष्ट गरेको कुरो पाउँछ। किनकि उहाँ स्वयं आफै नै त्यस मण्डलीको अथवा त्यस चर्चको चाहिँ एउटा कुना, एउटा ढुङ्गा, एउटा मेन जगको ढुङ्गा उहाँ हुनुहुन्छ। अनि उहाँले जुन निर्माण गरेको कुरोहरूलाई चाहिँ हामीले त्यो भत्काउन सक्दैनौँ। त्यसको विशेषतालाई हामीले तलमाथि हामीले गर्न सक्दैनौँ, किनकि यो कुरो चाहिँ परमेश्वरले हामीलाई दिएको एउटा जिम्मेवारी हो। अनि यो जिम्मेवारीलाई चाहिँ हामीले निष्ठापूर्वक हामीले लिएर हामी अघि बढ्न पर्छ। यहाँनिर भनेको छ कि उहाँ चाहिँ एउटा क्वालिटी भएको एउटा त्यहाँनिर ढुङ्गा हो, चट्टान हो भनेर त्यहाँनिर भनेको छ। अनि यो ढुङ्गा अथवा यो चट्टान चाहिँ कहिले पनि फेल हुँदैन, यो चाहिँ दृढ भएर त्यहाँनिर बसिरहेको छ। अनि आजसम्म यसले जुन प्रकारले मानिसहरूलाई, हराएका मानिसहरूलाई, यसरी नै प्रभुलाई, परमेश्वरलाई खोज्दै हिँडेको मानिसहरूलाई यो जग्गामा ल्याइकन उनीहरूले पनि एउटा जीवनको एउटा आशा, जीवनको एउटा किरण, एउटा परमेश्वरको अनुग्रहमा उनीहरू बस्न परेको छ। अनि यसरी हामी एउटा चर्चको हामी बाउहरूको नाताले हामीले कुन प्रकारले यो कुरोहरूलाई लिएर अघि बढ्न पर्ने हो, यो कुरोलाई चाहिँ हामीले जान्न परेको छ। किनकि परमेश्वरलाई चाहिँ एउटा जाँचेर यहाँनिर आइजाया 28:16 मा यसरी भनेको छ कि उहाँलाई चाहिँ जाँचेको ढुङ्गा हो भनेको छ। उहाँलाई चाहिँ एउटा ट्राई गरेको ढुङ्गा हो। उहाँको सबै, उहाँमा चाहिँ कुनै पनि एउटा दाग लागेको थिएन। उहाँ चाहिँ फेथफुल हुनुहुन्छ भन्ने, उहाँ चाहिँ एउटा ट्रस्टवर्दी हुनुहुन्छ भन्ने कुरो त्यहाँनिर लेखेको छ। र उहाँलाई चाहिँ एक्सपेरिमेन्ट गरेर, टेस्ट गरेर, ट्राई गरेर चाहिँ परमेश्वरले यो कुरोलाई चाहिँ यहाँनिर प्रोफेसी गरेको आइजाया 28:16 मा यो कुरोलाई हामी पाउँदछौँ। अनि हामीले विशेष गरिकन मेरो आजको भन्न पर्ने कुरो चाहिँ के हो भने, हामी चाहिँ एउटा एल्डर भएको नाताले हामी एउटा, सुन्नुहुँदैछ?
सुन्दैछौँ हजुर।
ए, मेरो यहाँनिर हरायो स्क्रिनबाट। एनिवे, विशेष गरिकन तपाईँहरूलाई भनिहालेँ कि हामी चाहिँ एउटा एज अ क्रिस्चियन एउटा चर्चको हामी लिडर भएको कारणले गर्दा हाम्रो पनि कतिवटा त्यहाँनिर ड्युटीहरू त्यहाँनिर छ। त्यो जुन ड्युटीहरूलाई चाहिँ हामीले हाम्रो परिवार सँगसँगै हामीले मण्डलीसँग पनि हामीले त्यो ड्युटीहरूलाई लिएर अघि बढ्न परेको छ। हामी देख्छौँ कि मत्ती 26:40 मा भनेको छ, सबैभन्दा ठुलो कुरो चाहिँ हामी चाहिँ परमेश्वरमा हाम्रो यसरी बातचित चाहिँ हामीले यसरी नै निरन्तरता राख्नुपर्छ भन्ने कुरो यहाँनिर देखाएको छ। प्रार्थना भन्ने कुरोले चाहिँ हामीलाई चाहिँ सदा सर्वदा हामीलाई उजागर हामीले पाइरहेको हुन्छौँ। प्रार्थनाले चाहिँ हामी परमेश्वरसँग हाम्रो इन्टरेक्ट हामीले गरिरहेको हुन्छौँ। अनि यो कुरोलाई चाहिँ मत्ती 26:40 अनि 41 मा परमेश्वर येशू ख्रीष्ट स्वयंले पनि यो कुरोलाई यहाँनिर दर्शाउनु भएको छ। मत्ती 26:40 अनि 41 लाई म तपाईँहरूको अघि राख्न गइरहेको छु। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जाग बस्न सकेनौ? जाग र प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। साँच्चै प्रार्थना भन्ने कुरो यो एउटा गहन विषय हो। हामी शरीरमा कति समय हामी प्रार्थनालाई हामीले गरिरहेको समयमा, शरीर दुर्बल भएको समयमा हामीले निश्चय नै त्यहाँनिर कतिवटा थकावटहरू, कतिवटा अल्छीपनाहरू हामीले त्यहाँनिर महसुस गर्छौँ। तर तपाईँले सुन्नुहुँदैछ?
सुन्दैछौँ, हामी राम्रो सुन्दैछौँ।
मेरो यहाँनिर उयो स्क्रिनबाट नै उयो हरायो कि, म यतिकै कन्टिन्यू गर्छु है।
गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस् न, सुन्दैछौँ।
अनि यहाँनिर देख्छौँ कि येशू ख्रीष्ट स्वयं आफै पनि प्रार्थनामा निरन्तरता दिनुहुने। अनि उहाँले जब उहाँको त्यो अन्तिम समयको टाइममा उहाँले चेलाहरूलाई जुन प्रार्थना गर्न भनिकन उहाँले छोडेको हुन्छ, तर उनीहरूको यसरी शरीरमा उनीहरू रहेको कारणले गर्दा यसरी उनीहरूमा पनि यो एउटा आलस्यपना आएको त्यहाँनिर चाहिँ थाकेकोपना आएको देख्छ। अनि यसरी नै हामीलाई पनि परमेश्वरले, येशू ख्रीष्टले चाहिँ प्रार्थनाको निम्ति हामीलाई जहिले पनि अग्रसर गर्नुहुन्छ। अनि हाम्रो जीवनमा हामी जब पनि प्रभु हामीले हाम्रो दिनलाई सुरु गर्छौँ, हामीले प्रार्थनाले सुरु गर्छौँ। हामीले जब दिनलाई जब हामीले यसलाई हामी दिनबाट जब हामी रातमा जान्छौँ, हामी सुत्ने बेलामा प्रार्थना, किन प्रार्थना चाहिँ परमेश्वरसँगको हाम्रो कम्युनिकेसनको यो एउटा ठुलो एउटा हामीलाई एउटा आश्वासन दिने अनि हामी एउटा ढुक्कपनामा रहने, किनकि हामी विशेष गरिकन यो दिनहरूमा प्रार्थनाको ध्वनिहरू एकदमै बेसी मात्रा, बेसी मात्रा चलेर गइरहेको छ। केवल हामी आइपरेको बेलामा मात्र होइन, हामीलाई यसरी नै समस्या आएको बेला, हामीलाई बिरामी भएको समयमा मात्र, हामीलाई अपुगमा भएको समयमा मात्र होइन, तर हरदम हामी चाहिँ एउटा एज अ क्रिस्चियन चाहिँ हामीले यो प्रार्थनालाई चाहिँ हाम्रो निरन्तरतामा हामीले लिएर अघि बढ्न परेको छ। हामी देख्छौँ कि यसरी नै दोस्रोमा हामी देख्छौँ कि हामीले चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हामीले आफ्नो क्रुसलाई चाहिँ हामीले उठाएर हामीले अघि बढ्न परेको छ। अनि जुन क्रुसलाई चाहिँ हामीले हाम्रो जीवनमा जब हामीले लिएर हिँड्छौँ भने हामीले जान्दछौँ कि परमेश्वरसँगको हाम्रो हिँडाइ, परमेश्वरसँग हिँडिरहेको, यीशु ख्रीष्टसँग हामी हिँडिरहेको छौँ भन्ने यो कुरोले पनि हाम्रो जीवनमा हामीलाई यो रिमाइन्ड गर्छ कि हामीले हाम्रो दैनिक जीवनमा जब हामीले हाम्रो क्रस उठाएर जब हामी बढ्दछौँ, परमेश्वर हाम्रो सँगमा हुनुहुन्छ। हो, क्रस उठाएर हिँड्ने भन्ने कुरो एउटा सजिलो, एउटा मामुली कुरो होइन। यसमा कति कुरोहरू निश्चय नै हामीलाई गाह्रो पनि पर्दछ। कति कुरोमा यो हाम्रो एउटा हामीले दिइरहेको कुरोमा हामीले जुन प्रकारको जीवनहरू हामीले बिताइरहेको छौँ, जब हामीले त्यो क्रुसलाई हामी जब बोकेर हिँडेको हुन्छौँ, त्यति बेला हामीलाई वास्तविक हामी म चाहिँ को हो भन्ने कुरो त्यहाँनिर याद हुन्छ। यो एउटा छातीमा झुन्डाएर एउटा कार्डिनलले, बिसपले, कोही पाद्रीहरूले अथवा अहिलेको जति पनि हामी हेर्छौँ कि इभन त्यो रक स्टारहरूले पनि यस्ता क्रुसहरू बोकाएर हुने, तर त्यो प्रकारले होइन, तर हामीले चाहिँ एउटा वास्तविक क्रुस, जुन क्रुसको अर्थ चाहिँ हामीले हाम्रो जीवनमा हामीले त्यसको माने हामीले बुझिसकेको छ। अनि यो क्रुसलाई चाहिँ हामीले लिएर हामीले अघि बढ्न परेको छ। लुका 9:23लाई यस कुरोले पुष्टि गर्दछ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यो हो एउटा क्रिस्चियनको, एउटा विश्वासीको एउटा दोस्रो एउटा ड्युटी हो। आफ्नो क्रुसलाई बोकाएर चाहिँ हामी यसरी नै हामी परमेश्वरतिर हाम्रो लक्ष्य बनाएर चाहिँ हामी अघि बढ्न परेको छ। अनि हामी तेस्रोमा जान्छौँ। हामी चाहिँ हाम्रो एउटा यो कन्टिन्यू हाम्रो एउटा एकोर्ड जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले कन्टिन्यू राख्नुपर्छ। त्यो चाहिँ हो हामी परमेश्वरकोले दिनुभएको यो वचनको आधारमा अथवा हाम्रो जीवनमा हामीले कति कुरोहरू हामीले एउटा दुई पार्टीमा बनाएको एकोर्डहरू हुन्छ, यसमा यो कुरोमा हामी लागि पर्नुपर्छ। जब यो कुरोलाई हामीले एउटा इम्प्लिमेन्टमा ल्याउँछौँ भने त्यो अनुसार हामीले आफ्नो जीवन बिताउनु परेको छ। किनकि हामीले कुनै कुरो पनि एउटा चर्चमा हामी जब हामी रहन्छौँ भने, एउटा मण्डलीमा हामी रहन्छौँ भने त्यसको कतिवटा लजहरू हुन्छ, कतिवटा संविधानहरू हुन्छ। जस्तै हाम्रो एचइसीको एउटा ब्लू बुक भन्ने छ, त्यो कुरोले कतिवटा कुरोमा हामीलाई एउटा त्यहाँनिर हामीलाई कति कुरोहरू बाँधेर राखेको हुन्छ, कति कुरोहरूमा हामीलाई स्वतन्त्रता त्यहाँनिर दिइरहेको हुन्छ। अनि त्यो कुरोलाई चाहिँ परमेश्वरको अघि चाहिँ हामीले जब हामीले त्यो अकोर्ड अनुसार हामी हिँड्छौँ भने हामीले एउटा जीवन चाहिँ हामीले एउटा अनुशासनमा रहेर अनि एउटा परिधिभित्र रहेर हामीले त्यो काम कुरोहरू हामीले गरिरहेको हामीले हुन्छौँ। अनि यसलाई चाहिँ यो अकोर्डलाई चाहिँ हामीले यसरी परमेश्वरको सामर्थ्यमा हामीले हाम्रो मनमानीमा हामीले त्यो कुरोलाई हामी अघि बढाउन सक्दैनौँ। तर हामी त्यो परिधि भएर हामी एउटा मण्डलीको एउटा अनुशासनमा बसेर हामी त्यो काम कुरोहरू हामीले गर्न सक्दछौँ। प्रेरित 2:46 यसरी लेखेको छ यो विषयमा, तिमीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यो चाहिँ उनीहरूको माझमा भएको एउटा मित्रता, जुन मित्रतामा चाहिँ त्यहाँनिर कुनै प्रकारको स्वार्थपनाहरू छैन। यो एकोर्डलाई चाहिँ उनीहरूले ठिक प्रकारले त्यहाँनिर भएको कारणले गर्दा उनीहरूमा त्यो मेलमिलाप छ, उनीहरूमा एकअर्कामा त्यो अन्डरस्ट्यान्डिङहरू त्यहाँनिर छ। अनि अर्को चौथो कुरो, हामीले चाहिँ त्यहाँनिर एउटा कसैलाई हामीले मण्डलीलाई अथवा कसैलाई हामीले शिक्षा चाहिँ हामीले निरन्तरता आफै पनि शिक्षामा बस्नु सिकी नै रहनुपर्छ। सिक्ने कुरामा हामी कहिले पनि थाक्दैनौँ अनि अरूलाई पनि हामीले सिकाउने काम हामीले गर्न पर्छ। अनि यो कुरोले हामीलाई परमेश्वरको अझ नजदिकमा परमेश्वरको कुरोहरूलाई हामीले बुझ्न सक्दछौँ, जान्न सक्दछौँ कि हामीले चाहिँ जब हामीले कसैलाई के कुरो हामीले सिकाइरहेको छ भने त्यो उसलाई मात्र हामीले सिकाएको हुँदैन, त्यहाँबाट हामी आफैले पनि त्यो कुरोहरू सिकिरहेको छौँ। हामीले अरूलाई सिकाएको कारणले हामी आफै पनि त्यो परिपक्वतामा हामी गइरहेको हुन्छौँ।
अनि हामी लुका 19:47मा यसरी लेखेको छ, उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिनुहुन्थ्यो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू, जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे। तिनीहरूले उहाँलाई मार्ने कुनै उपाय भेटाउन सकेन, किनकि सबै मानिसहरू उहाँका कुरामा मुग्ध थिए। येशू ख्रीष्टले त्यहाँनिर असल कुरो त्यहाँनिर देखाएको कारणले गर्दाखेरि उसले गरेको काममा यसरी नै जति पनि ती फरिसीहरूले, जति पनि शास्त्रीहरूले, त्यो पुजारीहरूले उहाँसँग आरिस गरे तापनि तर उनीहरूको त्यो यसरी षड्यन्त्रहरूमा उनीहरूले केही पनि गर्नु सक्दैन। येशू ख्रीष्टलाई मार्नको निम्ति, येशू ख्रीष्टलाई त्यहाँनिर उहाँको कतिवटा त्यो असल कुरोहरूको कारणले गर्दा उनीहरूले त्यहाँनिर त्यो कुरोलाई उनीहरूले आफ्नो हृदयमा राखे तापनि, लिए तापनि उनीहरूले त्यो कुरोलाई त्यहाँनिर कार्य रूपमा गर्न सक्दैन। अनि येशू ख्रीष्ट त्यहाँनिर एउटा सेफ साइडमा त्यहाँ भएको कुरो देख्छौँ, किनकि उहाँको त्यो वचनले, उहाँले सिकाएको कुरोहरू अरूले त्यसलाई विशेषता दिइरहेको कुरो त्यहाँनिर हामी देख्छौँ। अनि हामी अर्को कुरो हामी देख्छौँ, हामीले चाहिँ एउटा सबैभन्दा ठुलो कुरो चाहिँ विन सोल भन्ने कुरो हाम्रोमा हुनुपर्छ। एउटा परमेश्वरको लाई परमेश्वरमा हामीले ल्याउन सक्न पर्छ। यो कुरो पनि यहाँनिर यसरी हामीले बुझ्न सक्दछौँ। परमेश्वरको नाउँमा हामीले जे पनि गर्दछौँ, तर हामीले ती मरिरहेको आत्माहरूलाई चाहिँ येशू ख्रीष्टको अघि हामीले ल्याउन सक्दछौँ, किनकि यो चाहिँ परमेश्वरको यसरी इच्छा नै यही हो कि हामीले चाहिँ त्यो संसारलाई, त्यो निराशामा रहेको संसारलाई, त्यो यसरी नै मरिरहेको संसारलाई चाहिँ, त्यो हराइरहेको त्यो आत्माहरूलाई चाहिँ हामीले, हृदयहरूलाई चाहिँ हामीले परमेश्वरमा हामीले ल्याउनु सक्नुपर्छ। यो चाहिँ हो परमेश्वरको एउटा योजनामा हामीलाई राखेको, एउटा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा चाहिँ, हाम्रो परिवारमा चाहिँ हामी एउटा इभान्जलिजमको पनि त्यहाँबाट हामी कामहरू हामीले सुरु गर्न सक्दछौँ। किनकि कोही पनि परमेश्वरले यो चाहन्छ कि कोही पनि नाश भएको, कोही पनि मृत्युको खालमा गएको होइन, तर सबैले परमेश्वरमा एउटा उद्धारको जीवन, अनन्तको जीवन पाएको उनीहरू चाहन्दछ। प्रेरित 2:47मा यो कुरोलाई यहाँनिर हामी पाउँदछौँ, 47लाई। र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूले प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थुपारिदिनुहुन्थ्यो। अनि जब परमेश्वरको एउटा त्यो यो समयको विश्वासीको सङ्गति, जुन प्रेरितको समयको जब उनीहरूले गरिरहेको काम कुरोमा परमेश्वरले पनि त्यहाँनिर हात दिन्थ्यो। अनि यहाँनिर भनिरहेको थियो, दिनदिन उनीहरूको सङ्ख्यामा पनि ती आत्माहरूले त्यहाँनिर जीवन पाएको, एउटा उनीहरू एउटा परमेश्वरको परिवारमा गाभिएको कुरोहरू, त्यो सङ्गतिमा आएको कुरो यहाँनिर प्रष्ट रूपमा यहाँनिर लेखिएको छ। यो कुरोलाई हामी नकार्न सक्दैनौँ। यो कुरोबाट हामी यसरी नै परमेश्वरको निम्ति हामी जब अघि बढ्दछौँ, हामीलाई एउटा सोल विनरको पनि हाम्रो जीवनमा त्यो एउटा मुख्य स्थान हामीले लिएर अघि बढ्न परेको छ। अनि अर्को देख्छौँ कि हामी जुन चाहिँ हामीलाई दिएको छ परमेश्वरको वचन छ, यो वचनलाई चाहिँ हामीले खान परेको कुरोहरू यहाँनिर देखाउँदछ। हामीले चाहिँ उहाँको स्क्रिप्चरलाई चाहिँ हामीले जहिले पनि खोजी त्यहाँ केही कुरोहरू हामीले असल कुरोहरू त्यहाँबाट हामीले निकाल्न परिरहेको छ। यसको परिपक्वतामा हामीलाई परमेश्वरले हामीलाई राख्नुहुन्छ। अनि उहाँकोले दिनुभएको जुन वचन छ, यो वचन चाहिँ एउटा जीवित वचन हो। अनि यो जीवित वचनले चाहिँ हामी सबैलाई हाम्रो हरेक दिन, हाम्रो हरेक क्षणमा उहाँले हामीलाई जीवित राखेर यसरी अघि बढाइरहेको हुन्छ। अनि हामी आठमा देख्छौँ कि हामीले हाम्रो जिम्मेवारीहरू, विशेष गरिकन हामीले कतिवटा कुरोहरूमा हामीले हाम्रो जिम्मेवारी हामी लिन चाहँदैनौँ। हामी त्यो जिम्मेवारीदेखि हामी डराउँछौँ। तर जब हामी यसरी नै मण्डलीको हामी जब एउटा बाउहरूको हैसियतमा, एउटा एल्डरको हैसियतमा हामीले जुनै पनि स्थितिमा, परिस्थितिमा यसरी नै जुन कुरोहरू हामीलाई जिम्मा दिएको छ, त्यो जिम्माहरूलाई चाहिँ हामीले एउटा निष्ठापूर्वक हामीले त्यसलाई पुरा गर्न पर्छ। यो क्वालिटी, यो गुण चाहिँ हामीमा हुनुपर्छ।
धेरै मानिसहरू देख्छौँ हामी, आफ्नो जिम्मेवारी उनीहरूले लिएर अघि बढ्न सक्दैन, त्यो जिम्मेवारी उनीहरू भागिरहेको हुन्छ। कसैमाथि यसलाई थोप्ने कुरोहरू हामीले गरेको, कसैलाई यो भारहरू दिएको कुरोहरू हामीले देख्छौँ। तर परमेश्वरको अघि हामी जब यो कुरोलाई जब हामी हेर्दछौँ, परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। हामी त्यो कुरामा पोख्त छैनौँ भने उहाँले नै हामीलाई सम्हाल्नुहुन्छ। अनि यो रेस्पोन्सिबिलिटी भन्ने कुरो चाहिँ एउटा हाम्रो मण्डलीमा एउटा ठुलो हो। यो रेस्पोन्सिबिलिटी छ भने, हामीले पाएको छ भने चाहिँ हामीले अरूलाई पनि सहायता गरेको हुन्छ। अरूको काँधमा हामीले एउटा आफ्नो काँध लगाएर त्यो भारीलाई हामीले उचाल्न सकिरहेको हुन्छौँ भन्ने कुरो यहाँनिर देख्छौँ। दोस्रो कोरिन्थी 11:28मा हामीले यो कुरोलाई पाउँदैछौँ। दोस्रो कोरिन्थी 11:28मा यसरी लेखेको छ यो जिम्मेवारी विषयमा। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। यो चाहिँ पावलले कोरिन्थीको मण्डलीमा लेखेको छ। बोझ, एउटा रेस्पोन्सिबिलिटीलाई चाहिँ हामीले एउटा बोझ लिएर होइन, यसलाई चाहिँ हामीले एउटा हाम्रो एउटा सौभाग्य हामीले सम्झेर यो कुरो हामीले आफ्नो सिप लिएर हामी अघि बढ्न परेको छ। अनि हाम्रो मण्डलीमा जब हामी बस्छौँ, बसेपछि हामीलाई एउटा यो कुरो पनि हामीले जान्न परेको छ, कसैलाई हामीले एक्जोल्ट गर्न सक्नु परेको छ। हामीले एका अर्कालाई उत्साह हौसला हामीले दिने यो एउटा ठुलो मुख्य एउटा कारण पनि हो। हामीले अरूले गरेको कुरोहरूलाई हामीले उनीहरूलाई त्यसमा एउटा उनीहरूलाई स्याबासी पनि दिनुपर्छ। उनीहरूलाई हामीले यो कुरोलाई एक अर्कामा एउटा हौसला दिइकन हामी अघि बढ्न सक्न परेको छ। किनकि परमेश्वरले हामीलाई जुन प्रकारले प्रभु येशू ख्रीष्टलाई जुन प्रकारले एक्जोल्ट गर्नुभयो, यसरी यो कुरोले हामीलाई पनि सिकाउँछ कि हामी पनि एक अर्कालाई यसरी नै उचाल्दै हामी अघि बढ्न सकौँ। जब यहाँनिर लेखेको छ हिब्रू 3:11मा यसरी लेखेको छ, माफ गर्नुहोस्, 3:11 होइन रहेछ, 3:13मा रहेछ। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती दियो र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। हामी एउटाले अर्कोलाई अर्ती दिँदै यसरी उनीहरूलाई उसलाई एक्जोल्ट गर्दै उसलाई हामी हौसला दिँदै हामी यसरी अघि बढ्न सक्छौँ। अन्त अन्तिमको